नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? आज म तपाईलाई एउटा एकदमै उपयोगी कुरा देखाउन गइरहेको छु। कसरी हामी नोट GPT भन्ने AI टुललाई मोबाइलमै चलाउन सक्छौँ। धेरैलाई लाग्दो होला नोट GPT त कम्प्युटरमा मात्र चल्ने हो, तर होइन, यो तपाईको मोबाइलमै पनि सजिलै चल्छ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा गुगल क्रोम खोल्नुहोस् र एड्रेस बारमा notegpt.io type गर्नुहोस्। वेबसाइट खुल्ने बित्तिकै साइन अप वा लगइनमा जानुहोस् र जिमेलबाट लगइन गर्न सक्नुहुन्छ। लगइन गरेपछि मुख्य पेजमा Summarize YouTube video, Upload document अनि च्याट विथ नोट्स भन्ने विकल्पहरू देख्नुहुनेछ। सुरु गरौँ युट्युब भिडियो समराइज गर्ने। युट्युब खोल्नुहोस्, कुनै पनि भिडियो रोज्नुहोस्, जस्तै AI tools for students। त्यसको लिङ्क कपी गरेर नोट GPT मा समराइज युट्युब भिडियोमा पेस्ट गर्नुहोस् र जेनेरेटमा क्लिक गर्नुहोस्। केही सेकेन्डमै नोट GPT ले भिडियोको मुख्य बुँदाहरू निकालिदिन्छ। अब तपाई समरी पढ्न वा भोइस मोडबाट आवाजमा सुन्न सक्नुहुन्छ। त्यसपछि तपाई PDF वा कुनै लेखबाट पनि नोट बनाउन सक्नुहुन्छ। अपलोड डकुमेन्टमा जानुहोस्, फाइल रोज्नुहोस् र जेनेरेट नोट्समा क्लिक गर्नुहोस्। केही सेकेन्डमै नोट GPT ले मुख्य बुँदाहरू निकालिदिन्छ। यसले लामो लेख पढ्न नपरी छोटो समयमा मुख्य कुरा बुझ्न मद्दत गर्छ। नोट GPT विद्यार्थी, रिसर्चर र कन्टेन्ट क्रिएटर सबैका लागि उपयोगी टुल हो, जसले समय बचाउँछ, पढाइलाई सजिलो बनाउँछ र तपाईलाई प्रोडक्टिभ र स्मार्ट बनाउँछ। अन्त्यमा नोट GPT केवल नोट लेख्ने टुल होइन, यो तपाईको पढाइ र कामको स्मार्ट साथी हो। एकपटक प्रयोग गरेर हेर्नुहोस्, तपाईलाई पक्कै मनपर्छ। यदि यो जानकारी मन पर्यो भने लाइक गर्न र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला नयाँ AI tool र नयाँ आइडियासँगै। धन्यवाद।